चाप एकाइ अन्तर्गतको के को बारेमा हामी जानकारी लिनेछौँ? उर्ध्वचाप।
चाप।
यसलाई इङ्ग्लिसमा के भन्छ? अपथ्रस्ट भनेर भन्छ। तपाईँहरूलाई कहिलेकाहीँ के सोध्न पनि सक्छ, अपथ्रस्टको परिभाषा दिनुहोस् भनेर के गर्न सक्छ, सोध्न सक्छ। अहिले चाहिँ एकदमै बढी प्रयोग हुने शब्द हो अपथ्रस्ट भनेर, र यसलाई नेपालीमा के भनिन्छ? उर्ध्वचाप भनिन्छ। अब हामीले सामान्यतया उर्ध्वचाप भनेको के भनेका छौँ? वस्तुलाई पानीमा राख्दा के हुन्छ भनेका छौँ?
त्यो वस्तुलाई माथितिर धकेल्ने बललाई
वस्तुलाई पानीमा राख्दा पानीले त्यो वस्तुलाई माथितिर धकेल्ने बललाई के भनिन्छ भनेका छौँ? उर्ध्वचाप भनेका छौँ।
उर्ध्वचाप।
कुनै पनि वस्तुलाई हामीले केमा राख्यौँ भने, पानीमा राख्यौँ भने त्यो पानीले त्यो वस्तुलाई के गर्छ अरे? माथितिर धकेल्छ। किन धकेल्छ? त्यसैलाई हामी के भन्छौँ? उर्ध्वचाप भनेर भन्छौँ है। त्यसैलाई के भन्छौँ हामी? उर्ध्वचाप भन्छौँ। अब हामी यहाँ त्यो प्रदर्शन गरेर हेर्छौँ। हामीसँग के छ? एउटा काठको टुक्रा छ, अरू धेरै हामीले लिनु पर्दैन। यहाँ एउटा भाँडोमा हामीले के राखेका छौँ? पानी राखेका छौँ। अब उर्ध्वचापले भने उर्ध्वचापको परिभाषा अनुसार हामी यहाँ प्रदर्शन गरेर हेर्छौँ। यो काठको टुक्रालाई कुनै पनि वस्तु भनेको छ नि, वस्तु भनेको छ, हामीले के लगाएका छौँ? काठको टुक्रालाई हामी के गर्छौँ? यहाँ राख्छौँ है त। अब यहाँ राख्दा यहाँ तपाईँहरूले देख्नुभयो होला, यो काठको टुक्रा पानी मुनि गयो कि माथि तैरिएर बसेको छ? पानीको सतहमाथि, पानीको सतहमाथि के भएर बसेको छ?
तैरेर बसेको छ।
तैरिएर बसेको छ। यो हुनुको मेन कारण के हो भने पानीमा भएको के बलले यो वस्तुलाई के गरेको छ? माथितिर धकेलेको छ। यसैलाई हामी के भन्छौँ? उर्ध्वचाप भन्छौँ। अथवा यति मात्रै होइन, ल मैले के गरेँ हेर्नुहोस्, योलाई मैले के गरेँ? तलतिर डुबाउन खोजिरहेको छु। मैले के लगाइरहेको छु? बल लगाइरहेको छु।
बल।
अब हेर्नु, मैले बल लगाउँदाखेरि यसले पनि के गरिरहेछ? तलबाट माथितिर बल लगाइरहेछ।
तल।
मैले यताबाट दायाँबाट तलतिर गर्न खोजेको छु नि, ए हेर्नु फुत्त माथितिर आउँछ। यताबाट तलतिर गर्न खोजेँ, माथितिर आउनु खोजिरहेछ। अब मैले बिचबाट गर्दाखेरि पनि यसरी यहाँ तलतिर अलिअलि गर्दैछु नि, फर्केर फेरि आइहाल्छ। भनेको यसले के गरिरहेछ भने मैले माथिबाट जति बल लगाएको छु त्योभन्दा बढी बल तलबाट त्यो के गरिरहेछ?
त्यति नै तलबाट लगाइदियो,
तरल पदार्थले बल लगाएर के गरेको छ? माथितिर आएको छ।
माथि आइरहेछ।
हो, यसैलाई हामी के भन्न सक्छौँ? वस्तुलाई पानीमा राख्दा पानीले त्यो वस्तुलाई माथितिर धकेल्ने बललाई नै हामीले के भन्ने रहेछौँ? उर्ध्वचाप अथवा यसलाई के अपथ्रस्ट भन्ने रहेछौँ भनेर बुझ्नुपर्छ।
उर्ध्वचाप। अपथ्रस्ट।
बुझ्यो नि? ल, यही हामी यसरी हेर्न सक्छौँ। यहाँ हामी अहिले काठको टुक्रा राखेका छौँ, अरू कुनै वस्तुहरू राखेर पनि के गर्न सकिन्छ? हेर्न सकिन्छ। ल, अब हामी उर्ध्वचापको अन्तिम खण्डमा छौँ। उर्ध्वचापको अन्तिम खण्डमा हामी के गर्छौँ? उर्ध्वचापको प्रदर्शन गरेर हेर्छौँ। यसको क्रियाकलापमा के दिएको छ भने पाठ्यपुस्तकमा चाहिँ पानीमा डुबाइएको ढुङ्गामा लाग्ने उर्ध्वचापको प्रदर्शन र हिसाब गरेर हेर्नुहोस् भनेर भनेको छ। अब यसको लागि हामीलाई सामग्रीहरू धेरै चाहिँदैन, एउटा सानो आकारको के चाहिन्छ? ढुङ्गा चाहिन्छ। हामीले यहाँ ढुङ्गा रेडी बनाएको छौँ। एउटा सानो आकारको के चाहिन्छ? ढुङ्गा खाली पनि छ, पानी भएको बिकर पनि छ हामीसँग। त्यसपछि आएर के छ? स्प्रिङ ब्यालेन्स पनि छ। के छ हामीसँग? स्प्रिङ ब्यालेन्स छ। यो स्प्रिङ ब्यालेन्स हो यसको नाम। यसले तौल मेजर गरिन्छ। यसको एकाइ चाहिँ हामी यहाँ हेर्न सक्छौँ, यहाँ न्युटनमा दिएको छ है। यतापट्टि ग्राममा दिएको छ, यतापट्टि केमा दिएको छ? न्युटनमा दिएको छ। यसको चाहिँ स्प्रिङ ब्यालेन्स हो। एउटा स्प्रिङ ब्यालेन्स चाहिन्छ अनि एउटा धागो चाहिन्छ भनेको अब यहाँ धागो हामीले रेडी बनाएको छौँ, यहाँ धागो चाहिन्छ। अब हामी यहाँ के गर्छौँ भने सबभन्दा पहिला उर्ध्वचापको कारण हामीले खोज्दैछौँ नि, हामीले उर्ध्वचापको कारण खोज्दैछौँ। हामीले के भनेका छौँ भने वस्तुको गहिराई जति धेरै हुन्छ नि उर्ध्वचाप पनि के हुन्छ भनेका छौँ, त्यति धेरै बढ्दै जान्छ भनेर भनेका छौँ नि। अब त्यो कसरी हुन्छ? जस्तै हामीले यहाँ कसरी हेर्न सक्छौँ भने मैले एउटा यहाँ सानो चित्र बनाएँ। यो चित्रमा यसरी हामीले अघि चित्र बनाए जस्तै गरेर यहाँ हेरौँ। यहाँभित्र के छ? यहाँभित्र पुरै के देख्न सक्नुहुन्छ? पानी देख्न सक्नुहुन्छ, हो कि होइन? यहाँभित्र पुरै के देख्न सक्नुहुन्छ? पानी देख्न सकिन्छ। यहाँ पानी देख्न सकिन्छ। यहाँ एउटा के छ? वस्तु राखिएको छ, यहाँ वस्तु राखिएको छ। अब यो वस्तुको सबभन्दा माथिको सतह हो कि होइन? हो। अब यहाँसम्मको उचाइलाई हामीले के मान्यौँ? H1 मान्यौँ भने यो तलको यहाँ छ कि छैन? यो उचाइलाई हामीले के मान्यौँ? H2 मान्यौँ। अनि यहाँ माथिबाट पनि बल लागिरहेछ, तलबाट पनि बल लागिरहेछ, दायाँबाट र बायाँबाट दुइटैबाट के लागिरहेछ? बल लागिरहेको हामीले के गर्न सकिन्छ? देख्न सकिन्छ। अब यहाँ पनि देख्न सक्छौँ। यसमा उर्ध्वचापले भन्न खोजेको के हो भने यो वस्तुको उचाइ H1 भन्दा H2 को के हुन्छ? गहिराइ बढी छ कि छैन? उर्ध्वचाप कसको बढी हुन्छ? H1 को बढी हुन्छ कि H2 को बढी हुन्छ? H2 को बढी हुन्छ। किनभने यो अलि तलतिर गएको जस्तो देखिन्छ, त्यही भएर यहाँ के हुन्छ? H2 के हुन्छ? ग्रेटर देन के हुन्छ? H1 हुन्छ। जस्तै यसलाई हामीले V1 मान्यौँ भने यसलाई V2 मान्यौँ भने यहाँ कसको बढी हुन्छ? बल बढी कसको हुन्छ? V2 को कि V1 को? V2 को।
V2 को।
V2 greater than के हुन्छ?
V1 हुन्छ।
V1।
अनि हामीले यसको तौल मेजर गर्दा यसको उर्ध्वचाप निकाल्दाखेरि के गर्छौँ भने V2 minus V1 गर्छौँ। के गर्छौँ? V2 minus V1 अथवा तौल निकाल्नु पर्ने छ।
V2 minus V1।
अहिले यहाँ मैले के गरेको सिम्बल मात्रै गरेको, यसको तौल निकाल्नु पर्छ। हामी W2 minus के गर्छौँ? W1 गरेर के गर्छौँ? हामी तौल निकाल्छौँ। अस्ति पढाएको छौँ नि हामीले वस्तुको तौल के कसरी निकालिन्छ भनेको थियौँ। यहाँ प्रदर्शन गरेर हेर्छौँ। सबभन्दा पहिला हामी चाहिँ एउटा वस्तुलाई हावामा के गर्छौँ? एउटा वस्तुलाई हावामा के गर्छौँ? त्यसको तौल लिन्छौँ। अनि एकचोटि केमा तौल लिन्छौँ? पानीमा तौल लिन्छौँ, हो किन? एउटा हावामा तौल लिन्छौँ एउटा वस्तुको, अनि त्यही वस्तुको केमा? पानीमा डुबाएर तौल लिन्छौँ। ती दुईटा वस्तुमा त्यो उर्ध्वचापले कति बल लगाउँछ भनेर हामीले के गर्न खोजिरहेछौँ? हेर्न खोजिरहेछौँ। ल, अब यहाँ देख्न सक्नुहुन्छ हामीले पहिला यो एउटा सानो ढुङ्गा छ, ढुङ्गामा हामीले के बाँधेका छौँ? धागो बाँधेका छौँ, छ कि छैन? छ। अब यहाँ हामीसँग यो के छ? यसको नाम के रे?
Spring ब्यालेन्स।
spring barrel छ। यो स्प्रिङ ब्यारेलले यो ढुङ्गाको पहिला के नाप्छौँ हामीले? यो ढुङ्गाको के नाप्छौँ? यो ढुङ्गाको पहिला के नाप्छौँ? तौल नाप्छौँ। अब यो ढुङ्गाको तौल नाप्दाखेरि अघि हेर्नुहोस् त, यो स्प्रिङ माथि थियो हो कि अहिले माथि छ भने अब यसलाई मैले यहाँ झुन्डाएँ भने यो तलतिर यहाँ आएको देखिन्छ। यहाँ कति आयो भनेर यहाँ रिडिङ हेर्नुपर्छ हामीले। 2.0 न्युटन आयो। यसको तौल कति आयो? 2.0 न्युटन के आयो?
2.0 newton.
तौल आयो। मैले यहाँ लेखिरहेको छु अहिले। कति आयो रे यसको वस्तुलाई?
2 point
अथवा यहाँ के लेख्न सकिन्छ भने अगाडि ढुङ्गालाई हावामा के गर्दा?
उच्च।
ढुङ्गाको तौल हावामा लिँदा भनेर हामीले के गर्छौँ? W1 लिन्छौँ है। कति के लिन्छौँ? W1 लिन्छौँ। यो लिएपछि अब यहाँ कति आएको छ अहिले? 2 पोइन्ट कति आएछ? 0 के आयो?
0 Newton.
Newton आयो। 2 पोइन्ट कति आयो?
0 Newton.
0 के आयो? न्युटन आयो।
Newton.
अब यही वस्तुलाई हामीले के गर्छौँ?
ए वस्तुलाई बोतलमा
यही वस्तुलाई के गर्छौँ हामीले अब तरल पानीमा के गर्छौँ? डुबाएर हेर्छौँ। पानीमा डुबाएर हेर्छौँ हामीले। यही वस्तुलाई मैले अब के गर्छौँ? यहाँ पानीमा डुबाउँछौँ है, पानीमा डुबाउँछौँ। अब यहाँ के भएको छ? कसैले रिडिङ भनौँ त एकजनाले। यहाँ कति देखाएको छ? यहाँ कति देखाएको छ?
देखेकै छैन सर।
देखेको छैन? नजिक आएर हेरौँ न कति छ भाइ। यहाँ कति देखाएको छ रिडिङ अहिले? यहाँनिर कति देखाएको छ? कति देखाएको छ कान्छो? 150 होइन, अगाडिको भ्यालु हेर भनेको मैले। 1.25 न्युटनवाला हेर भनेको। 1 पोइन्ट कति आएको छ हेर त यहाँ। 1 पोइन्ट कति आएको छ?
25
यहाँ मैले यसलाई चाहिँ यसरी यहाँ छोडिदिनु खोजेको छु है। त्यहाँ मैले हल्का केही फोर्स धेरै लगाएकै छैन, एकदम थोरै फोर्स लगाएको छु पानीमा। यहाँ कति आएछ? 1.25 के आयो? न्युटन आएको छ। कति आएको देखियो?
1.2।
1.25 न्युटन आएको देखियो। अब यहाँ हामीले के कुरा बुझ्नु पर्यो भने W1 र W2 यो के गरेको? कुनै वस्तुलाई एउटा ढुङ्गालाई हामीले यही ढुङ्गालाई केमा नापेको? यही ढुङ्गालाई हावामा नापेको।
हावामा।
हावामा तौल लग्यौँ यसको। हावामा तौल लग्दाखेरि 2 न्युटन थियो। अनि यसैलाई हामीले के लग्यौँ? तरल पदार्थ पानीमा के गर्यौँ? यसको के गर्यौँ? तौल लियौँ। पानीमा तौल लिँदाखेरि के भयो? घट्यो कि बढ्यो? घट्यो कि घटेन?
घट्यो।
1 पोइन्ट कति आयो? 25 न्युटन आयो। अब यो वस्तुलाई बाबा के गर्ने होला? यहाँ 0 भएपछि यहाँ कति हुन्छ? 5 हुन्छ। यहाँ कति भयो? 7 भयो। भनेको चाहिँ 0 पोइन्ट कति आयो? 0.75 न्युटन।
0.75।
भनेको के हो भने यो वस्तुलाई पानीमा डुब्नका लागि उर्ध्वचापले डुब्न नदिनका लागि त्यो तलबाट उर्ध्वचापले कति बल लगाएको रहेछ? कति बल लगाएको रहेछ?
0.75 Newton.
0.775 newton के लगाएको रहेछ? बल लगाएको रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब यसको निष्कर्षमा हामीले के कुरा हेर्न सक्छौँ भने वस्तुलाई तरल पदार्थमा डुबाउँदा उक्त वस्तुको तौल के भएको देख्यौँ हामीले? घटेको देख्यौँ कि बढेको देख्यौँ?
घटेको।
पहिला हावामा लिँदाखेरि 2 न्युटन आएको थियो, हावामा नलिएपछि पानीमा डुबाउँदाखेरि कति आयो? 1.25 आयो।
1.5।
0.75 न्युटन के भयो?
घटेको।
घटेको देख्यौँ देखेनौँ? देख्यौँ। निष्कर्षमा वस्तुलाई तरल पदार्थमा डुबाउँदा उक्त वस्तुको के घटेको देखियो?
तौल घटेको।
तौल घटेको देखिएको। अनि अर्को दोस्रो, वस्तुलाई तरल पदार्थमा डुबाउँदा उक्त वस्तुमा लाग्ने उर्ध्वचापले तौल के भयो?
घटेको।
भनेको उर्ध्वचापले त्यहाँ के लगाएको छ? बल लगाएको कारणले गर्दा त्यो वस्तुको के घट्यो?
बल लगाएको छ।
तौल घट्यो।
तौल घट्यो।
अर्को कुरा, हावामा मापन गरिने वस्तुको तौललाई वास्तविक तौल, हावामा मेजर गरेर हामीले अघि W1 भनेको थियौँ हो किन? तरल पदार्थभित्र रहेको वस्तुको मापन गरेको तौल अवस्थालाई के भन्यौँ हामीले? W2 भनिन्छ। हावामा हावामा लागेकोलाई W1 मान्यौँ, एउटा सिम्बल हो, त्यो सिम्बल गऱ्यौँ। अर्कोलाई हामीले के मान्यौँ? W2 मान्यौँ। अब हेर त यहाँ तसर्थ के भयो? वस्तुलाई तरल पदार्थमा डुबाउँदा लाग्ने ऊर्ध्वचापलाई सूत्रमा के गर्न सकिन्छ? यसरी देखाउन सकिन्छ। हामीले देखायौँ। यो हेर त, उर्ध्वचाप भनेको अपथ्रस्ट हो। अपथ्रस्टलाई हामीले युले जनाउँछौँ। यु बराबर के भयो? W1 minus के भयो? W2 भयो। यो W1 minus W2 भनेको के हो? विस्थापित पानी हो। के हो? विस्थापित पानी हो। के हो रे? विस्थापित पानी हो। यसैले गर्दा हामीले के बुझ्नु पर्यो? ऊर्ध्वचापको कारण बुझ्नु पर्यो। के हुने रहेछ? वस्तु पहिला हावामा लिँदाखेरि के पर्ने रहेछ? तौल बढी हुने रहेछ। त्यसलाई पानीमा डुबाउँदाखेरि त्यसको तौल घट्ने रहेछ। त्यो तौल किन घट्यो? त्यहाँ के लाग्यो? उर्ध्वचाप लाग्यो। त्यो ऊर्ध्वचापले कारणले गर्दा त्यो वस्तुको के भएको देखिन्छ? तौल घटेको देखिन्छ। यसरी हामी के गर्न सकिन्छ? ऊर्ध्वचापको धारणा हामीले के गर्न सकिन्छ? बुझ्न सकिन्छ। ल, यसरी हामीले के गर्यौँ? यो कुरा हेऱ्यौँ।